र यो आवेदन हामीले भौतिक रूपमा दिनुपर्छ अथवा डिजिटली पनि दिने व्यवस्था छ, के छ?
यो चाहिँ भौतिक रूपमा दिनुपर्छ, हजुरको आफै उपस्थित भएर आफै आउने हो।
अनि यसरी भौतिक रूपमा बुझाउँदाखेरि कतिपय मान्छेहरूको शङ्का के रहन्छ भने यहाँ चाहिँ कर्मचारीहरूको मिलोमतो हुन्छ, हामीले जसरी सबैभन्दा बढी बढाउको मूल्य राख्दा पनि हामीलाई नपर्न सक्ने सम्भावना हुन्छ, यिनीहरूले चाहिँ यो बाहिर रिकन्डिसनवालाहरूसँग अनेक अनेक कुराको सेटिङ गरेको हुन्छ भन्ने कुराहरू हुन्छ। यो सम्बन्धी के भन्नुहुन्छ?
यो चाहिँ हजुरको जुन दिन हजुरहरूको लिलाम हुन्छ त्यो दिन सबै जतिजनाले हाल्नुहुन्छ सबै कार्यालयमा आउने, 3 बजे सबैको रोहबरमा हामीले खोल्ने हो।
हजुर
त्यो हामी एक दुईजना मात्रै हुँदैन खोल्नलाई, एउटा हाम्रो समिति हुन्छ, प्लस हाम्रो जति पनि तपाईँहरू हाल्न आउनुहुन्छ सबैलाई चाहिँ खुला उसले स्वागत छ र सबभन्दा बढी हालेकोलाई मैले यति हालेको छु भन्ने पनि थाहा हुन्छ।
हजुर, हो,
उसको परेन भने उसले त्यहीँनिर अब्जेक्सन पनि मेरो किन परेन भनेर गर्न सक्छ हजुरको एकदम।
हस् सर। अनि यी गाडीहरू चाहिँ हामीले 3 बजेदेखि 5 बजेसम्म मात्रै हेर्ने भनेर त्यहाँ सूचना टाँस गरिएको रहेछ, तर हेर्ने मान्छेहरू चाहिँ अधिकांश बिहानतिर दिउँसोको समय पनि आइराख्ने हुन्छन्। यो यसो किन गरिएको सर? यो निश्चित समय मात्रै किन छुट्याइएको?
यो निश्चित समय किन गऱ्यौँ भने हामीले पोहोर साल पनि 113 थान जति चाहिँ हामीले दर्ता हुने गरेर बाँकी चाहिँ स्क्र्यापमा खोलेका थियौँ। त्यसको दिनभरि हेर्ने हामीले उ गराइदिएका थियौँ।
हजुर,
त्यहाँ हामीले सुरक्षाकर्मी पनि दुईजना जति खटाएको थियौँ। तर के भयो भने धेरैजसो मान्छेहरू गलनीहरूले आउने, त्यो सामान चाहिँ पनि लिएर जाने देखियो। त्यो हिसाबले हामीले निश्चित समयमा खोलिदियो भने दुई चार पाँचजना हाम्रो कर्मचारी पनि खटाउन सकिने, दुई तिनजना सुरक्षाकर्मी पनि खटाउन सकिने, त्यसबाट चाहिँ त्यो सामान पनि नरहोस् भनेर अहिले चाहिँ हाम्रो हेर्दाखेरि पनि नयाँ नयाँ जस्तै छन् बाइकहरू, धेरै पुरानो चाहिँ छैनन्, 17 पछि मोडलका मात्रै हुन्।
ए हजुर हजुर।
तिनीहरू जो जुन हालतमा छन् त्यसै हालतमा पाउन् भन्ने हाम्रो उद्देश्य हो।
अहिले जो खोलिएका गाडीहरू बाइकहरूमध्ये सबैभन्दा कम रकम र सबैभन्दा बढी अफिसको तर्फबाट यो मूल्य निर्धारण गरेको त्यस्तो केही जानकारी छ सर?
सबैभन्दा बढी चाहिँ हामीले यो के अरे बुलेट बाइक छ एउटा, त्यो 2024 मोडल हो र भर्खरै त्यो 3-4 महिना पहिला यस कार्यालयमा चाहिँ मुद्दाको सिलसिलामा आएको र त्यसको निर्णय भइसकेपछि हामीले चाहिँ यसलाई चाहिँ लिलाममा 1,20,000 न्यूनतम मूल्य, फेरि यो 1,20,000 लिलामीको न्यूनतम मूल्य हो।
हजुर हजुर, ए अँ न्यूनतम
त्योभन्दा अब बढाबढ जति बोल्छ, जस्तो 2 लाख 3 लाख जति बोल्छन् त्यसको 10% धरोकी राखेर यहाँ तपाईँहरू बुझाउन सक्नुहुन्छ। र कम त हाम्रो 18,000 जति,
स्कुटी अथवा बाइक?
18,000 जतिको छ हजुरको, दुईवटा थान स्कुटी पनि छ हाम्रो त्यसमा चाहिँ।
ए, अनि एउटा कुरा सर, अरू मान्छेहरूले चासो राखेको विषय के भने जस्तो कि भोलि हामीले यहाँबाट गाडी लिँदाखेरि भोलि हामीलाई अन्य पर्न सक्ने केही असुविधा अथवा मर्काहरू केही त्यस्तो झन्झटिलो कुराहरू हुनसक्छ?
त्यस्तो
एवं कि यस्तो पनि भनिएको छ जस्तो कि हामीले जो अहिले इन्डियन नम्बरका प्लेटहरू छन्, यो गाडीहरू यो बाइकहरू हामीले भोलि खरिद गर्दाखेरि बाइचान्स हामीले इन्डिया जानु पर्यो, यस्तो अवस्थामा कि ट्रेस गर्ने अथवा उतैको पहिलेको मान्छेले के गर्न सक्ने यस्ता कुराहरू केही हुन सक्छन् र?
अब यी गाडीहरू इन्डियामा चोरी गरेर नेपालमा ल्याएका पनि हुन सक्छन्, या इन्डियामा यिनीहरू चोरी हरायो भनेर उनीहरूले उतातिर यो के अरे बिमा इन्सुरेन्स पनि लिएको हुन्छ भन्ने हामीले पनि त्यही तपाईँहरूले जस्तै जसरी सुन्नुहुन्छ व्यवहारिकतामा त्यस्तै सुन्ने हो।
हजुर हजुर, हो, हजुर,
र उता गयो भने थाहा नपाउन्जेल त के हुँदैन, थाहा पायो भने या के भयो भने अप्ठ्यारो चाहिँ हुनसक्छ इन्डियातिर। तर नेपालमा चाहिँ केही पनि हुँदैन।
नेपालभित्र केही पनि हुने भएन।
तर काठमाडौँ यो हाम्रो मैले यातायात ऐन अनुसार चाहिँ फेरि काठमाडौँ हजुरको हाम्रो लुम्बिनी क्षेत्र पोखरा पर्यटनीय क्षेत्र भनेर पहिलादेखि नै यी लिलामका सवारी साधनहरूलाई चाहिँ पहिलादेखि नै अनुमति दिएको छैन, त्यो चाहिँ छैन जस्तो लाग्छ मलाई।
हजुर। अनि अर्को कुरा, सर, यहाँबाट यो लिलामीको गाडी लिइसकेपछि चाहिँ त्यसलाई आफ्नो नाममा गर्दाखेरि अब चाहिँ त्यो किन्ने उपभोक्ताले ग्राहकले चाहिँ अन्य थप खर्चहरू के कस्तो तिर्नुपर्छ, यो के कस्तो छ सर प्रक्रिया?
यदि कुनै पनि उपभोक्ताहरूले 1 लाख रुपियाँ मूल्यमा चाहिँ यहाँबाट लिलाम सकार्यो भने यदि 125 सिसीसम्मको छ भने त्यसमा थप 15,000, 125देखि 250सम्म छ भने 18,000 र 250भन्दा माथिको छ भने 20,000 रुपियाँ यो सडक पूर्वाधार दस्तुर लाग्छ त्यसमा।
हजुर,
र त्यो 1 लाख र त्यो थप हुने रकममा थप 13% जोडेर चाहिँ जस्तो 1 लाख छ भने 15,000 लाग्यो भने 1,15,000, त्यो 1,15,000को 13% झन्डै झन्डै 1 लाखको 13
थप 13%। हजुर, मा 13% फेरि त्यो कर थपिने भयो।
फेरि जोडेर चाहिँ त्यो यहाँ यस भन्सार कार्यालयमा त्यो सम्पूर्ण त्यति कर लाग्छ।
हजुर।
त्यसपछि हामीले यातायातलाई एउटा प्रज्ञापन पत्र बनाइदिन्छौँ, त्यो प्रज्ञापन पत्रको आधारमा यातायात कार्यालयमा दर्ता गर्नुहुन्छ।
आम मान्छेले बुझ्न चाहेको चाहिँ जस्तो कि कुनै मान्छेको त्यो बरामद भएको छ, जफत भएको छ, त्यो रकम चाहिँ उसले तिर्नु परेन, अब यो गाडी नम्बर हरेक कुराहरू सबै कुराहरू यो नयाँ बन्ने भयो,
सबै नयाँ भन्नु त्यो दिनदेखि त्यो गाडीको ब्लु बुक नै नयाँ आउने भयो हजुरको, हरेक प्रक्रिया नयाँ किने जस्तो नै हुने भयो हजुरको, त्यो लिलामीबाट नयाँ आएको जस्तै हुने भयो।
ब्लु बुक हरेक प्रक्रिया नयाँ किने जस्तो नै हुने भयो त्यो गाडी। हस्, स्पष्ट जानकारीको लागि एकदम धन्यवाद।
हस् हजुर, हस् धन्यवाद हजुरले पनि एकदम।